नमस्कार, कार्यक्रम विकासका कुरामा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। कार्यक्रम विकासका कुरामा आज हामी डोटीको पूर्वी चौकी गाउँपालिकाले गाउँका विकासका लागि के कस्तो प्रयास गरिरहेको छ, के के काम गरेको छ, यो विषयमा हामी कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग हुनुहुन्छ पूर्वी चौकी गाउँपालिका डोटीका उपाध्यक्ष निर्मला देवी साउद। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो यो पूर्वी चौकी गाउँपालिकाले एउटा समृद्ध गाउँ निर्माणका लागि अहिलेसम्म चाहिँ के के काम गरेको छ?
पूर्वी चौकी गाउँपालिकाले पूर्वी चौकी गाउँपालिकालाई समृद्ध बनाउनको लागि झन्डैमा 255 मिटर जति रोड बनाछ। रोड सबै वडामा पुगाइसकेको छ। अब हाम्रो गैरा गाउँ वडामा रोड बिच बाटोमा पुगेको छ। अब त्यो रोडलाई पुगाउनको लागि हामीले धेरै प्रयास गरेका छौँ। त्यो ठाउँमा रोड यसै वर्ष नै पुग्नेछ। अनि हामी महिलाको लागि पनि महिला अभियान अनि छाउपडी प्रथा अलि रोक्नुपर्छ भनेर अभियान चलाउने क्रममा छौँ। अनि महिलाको लागि हामीले सिप मुलुक तालिम दिनको लागि अनि त्यो उनको धागो ल्याएर अनि उनको ज्याकेट बुन्नको लागि मसिन पनि खरिद गरेका छौँ। अनि महिलालाई त्यो सिप मुलुकमा तालिम गरेर केही न केही महिलालाई जनचेतना गराउनको लागि महिलाको लागि पनि धेरै प्रयास गरेका छौँ।
जस्तो अहिले पूर्वाधार विकासको कुरा गर्दा चाहिँ बाटो सबै वडामा पुगेको, एउटा ठाउँमा मात्र पुग्न बाँकी र त्यसमा पनि यसै वर्ष पुग्ने अवस्था रहेको कुरा गर्नुभयो। जस्तो बाटो धेरै ठाउँमा चाहिँ बर्सातमा नचल्ने, हिउँदमा मात्रै चल्ने त्यस्तो किसिमको हुन्छ, तर यो गाउँपालिकामा छैन त्यस्तो?
यो गाउँपालिकामा छैन त्यस्तो।
एकदमै गुणस्तरीय बाटो निर्माण भएको छ।
हजुर, गुणस्तरीय छ। जुन वडामा पनि गुणस्तरीय राम्रै छ बाटो, राम्रै ठाउँमा बाटो पहिल्यैदेखि नै राम्रै ठाउँमा लिएको छ, दिगो विकास गरेको छ मानौँ।
पछिसम्म चाहिँ त्यो बाटो भत्किने सम्भावना कुनै छैन?
छैन, त्यस्तो छैन।
र जस्तो शिक्षाको विकासका लागि चाहिँ के गर्नुभएको छ?
शिक्षाको विकासको लागि हामीले यो साना गाउँमा यो कृषि
विद्यालय
स्थापना गरेको छ। अनि कति 72 जनाको लागि हामीले कृषि विद्यालय खोलिसकेको छ।
त्यसमा चाहिँ विद्यार्थीहरू चाहिँ भर्ना भइसकेको अवस्था, कक्षा सञ्चालन भइसकेको अवस्था हो?
हजुर।
र त्यसपछि चाहिँ जस्तो अहिले धेरै बालबालिका स्कुल जानबाट वञ्चित रहेको अवस्था छ, यो गाउँपालिकाभित्र चाहिँ के छ?
छैन, पहिला नबुझेको अवस्था हुँदाखेरि अब कसैले पनि त्यो स्कुल पढ्नुपर्छ भन्ने अब सबैले गाउँघरमा त्यति थाहा नहुँदाखेरि हो, तर अहिले सबै विद्यार्थी गइराखेको छन्।
धेरै त जस्तो अब सुदूरपश्चिम प्रदेशमै भनौँ, यसमा पहाडी जिल्लामा चाहिँ अलिकति गरिबीको समस्या हुने गरेको छ। गरिबीले पनि स्कुल पढाउन बाट वञ्चित गराउने अवस्था थियो, अहिले चाहिँ त्यस्तो छैन।
अहिले त्यस्तो छैन। अनि
त्यसको लागि चाहिँ गाउँपालिकाले के गरेको छ त?
गाउँपालिकाले त्यो विद्यालयमा विद्यार्थीलाई यो
भर्ना
अभियान सञ्चालन गरेको छ। अनि यो बच्चालाई छात्रवृत्ति दिने पनि गरेको छ।
र स्वास्थ्यको अवस्था पनि त्यस्तै रहेको हुन्छ धेरै जस्तो विकट गाउँमा, विकट जिल्लाहरूमा, यहाँ चाहिँ के छ अवस्था?
स्वास्थ्यको क्षेत्रमा भन्दाखेरि हाम्रो यो 7 नम्बर पोखरीमा गजाडा टोलमा धेरै टाढा थियो स्वास्थ्य। अनि त्यो टिमुर्द टोलमा पनि धेरै टाढा, 3 घन्टा लगभग त्यो स्वास्थ्यमा जाँदाखेरि 3 घन्टा लाग्ने अवस्था थियो। अनि त्यो टिमुर्दमा पनि स्वास्थ्य इकाइ सञ्चालन गरेका छौँ। त्यो गजाडा टोलमा पनि स्वास्थ्य इकाइ सञ्चालन गरेका छौँ। अनि उता गैरा गाउँ टोल डुङ्ग्री भन्ने ठाउँमा पनि धेरै टाढा हुँदाले स्वास्थ्य इकाइ सञ्चालन गरेका छौँ।
जस्तो स्वास्थ्य चौकीसम्म पुग्ने अब त बाटो ओडा ओडामा पुगिसकेपछि त्यहाँसम्म पुग्ने बाटो पनि भइसकेको होला।
बाटो भइसकेको छ।
त्यहाँ चाहिँ जस्तो दक्ष डाक्टरको दरबन्दी र त्यहाँ पदपूर्ति भइसकेको हो या के छ?
पदपूर्ति भइसकेको छैन, अब बर्ती पुगेको छैन त्यो वडामा। अब बर्तीको लागि हामी यसै वर्ष नै पहल गर्छौँ भनेर त्यहाँ तार तानिसकेको छ, बर्ती बाल्ने सम्भावनामा छौँ।
र अन्य जस्तो सिँचाइको अवस्था, खानेपानीको अवस्था चाहिँ के कस्तो छ यहाँ?
सिँचाइको अवस्था भन्दाखेरि हाम्रो त्यहाँ गुड नेबर संस्थाले धेरै नै राम्रो गरेको छ। अब गुड नेबर संस्थाले धेरै राम्रो गरेको ठाउँमा राम्रै नै छ, नभएको ठाउँमा हामीले पहल गरेका छौँ। सिँचाइको लागि, सिँचाइ नभएको ठाउँमा सिँचाइ गर्नको लागि हामीले पहल गरेका छौँ।
कृषिमा चाहिँ के छ सम्भावना यो गाउँपालिका क्षेत्रभित्र चाहिँ?
कृषिको लागि कृषिमा राम्रो गर्ने व्यक्तिलाई नै छनौट गरेर हामीले 50,000 अनुदान दिने पनि गरेका छौँ।
जस्तो अहिले चाहिँ कृषकहरू कृषि पेसातर्फ लागिरहेको हो, धेरै त कृषि पेसा नगर्ने, जस्तो स्कुल पढिसकेपछि जस्तो भारततिर जाने अवस्था थियो, अहिले छैन त्यस्तो?
भारत जाने अवस्था त गरिबीको हिसाबले नै बढिरहेको छ। भारत नगएर पनि हुँदैन भनेर अब कसैको त भारतले नै व्यवसाय गरेको छ। अब त्यो कारणले अब हामीले त्यहाँ भारतले गएर पनि हुँदैन, भारतमा जाँदाखेरि यस्तो दुःख हुन्छ, त्यो दुःख हामीले यही नेपालमै गर्यो भने हुन्छ भनेर कतिजनालाई त सम्झाएर मेरो आफ्नै कुरा गर्दाखेरि मैले पहिला बाख्रा पालन गरेरै बाख्रा पालन गर्दा गर्दै यो अवस्थामा पुगेको हुँ। अब त्यहाँको दाजुभाइले इमान्दार ढङ्गले लाग्ने महिला नै हुन् भनेर मलाई यहाँसम्म पुर्याएको छ। अनि मैले आफ्नै श्रीमानलाई, पहिला श्रीमान इन्डिया जानुहुन्थ्यो, अब नजानुहोस्, अब म राजनीतितिर मेरो दाजुभाइले लगाउनु भयो, अब तपाईँ बाख्रा हिँड्नुहोस् भनेर त्यसरी रोक्दाखेरि त्यो अनुभवले मेरै त्यो 7 नम्बर वडामा 8 जनाले बाख्रा व्यवसाय गरेका छ।
तर राम्रै प्रतिफल पनि आएको छ।
राम्रै प्रतिफल आछ, राम्रै प्रगति गर्न धेकाएको छ। अनि त्यसैले एकजनाले गर्दा अर्कोले धेक्यो, अर्काले धेक्यो, त्यसै गरी नै अलि भारत जाने क्रम हो, हाम्रो नेपालमा गरी खाँदा हुने रहेछ भन्ने पनि बुझेका छन्।
जस्तो यी सबै कुरामा चाहिँ त्यहाँका जनताको सहभागिता चाहिँ कतिको छ?
सहभागिता राम्रै हुन्छ, राम्रै। अहिले त पहिला जनप्रतिनिधि भनेको के हो, नेता भनेको कुन हुन् भन्ने पनि थाहा थिएन, तर हामीले बनाएकोमा व्यक्ति नै नेता हुने रहेछ, तर हामीले आफ्नै घर आँगनमा राजदरबार पाएको छ भनेर त्यहाँको जनता धेरै खुसी छन्।
जस्तो जनताले चाहे जस्तो सेवा सुविधा पनि गाउँपालिकाले पनि दिइरहेको हो।
जनताले चाहे जस्तो सेवा सुविधा अहिले गाउँपालिकाले दिएको नै छ। अब कर्मचारीको सन्दर्भमा भन्दाखेरि अलि अब कर्मचारीले धोका दिएको छ, तर हामी जनप्रतिनिधिदेखि जनता खुसी नै छन्।
र जस्तो गाउँपालिकाको उपाध्यक्षको जिम्मेवारीहरूको कानुन निर्माणको पनि रहेको छ, जुन न्याय सम्पादन गर्ने काम पनि रहेको छ। जस्तो न्याय सम्पादनका लागि चाहिँ के कस्तो समस्या आउने गरेको छ, के छ समस्या? धेरैमा चाहिँ जस्तो त्यो न्यायसँग सम्बन्धित ज्ञान नभएर चाहिँ धेरै समस्या आउने गरेको थियो, के छ?
अब न्याय सम्पादनमा भन्दाखेरि समस्या छ हामीलाई। अब न्याय कानुन त हामीले बुझेको हुँदैन, तर न्याय गर्दाखेरि अलि कानुनी सल्लाहकार भइदिएपछि सजिलो हुन्थ्यो भन्ने लागेको छ। तर कानुन त बुझेको हुँदैन नि त हामी सबैले। अब त्यो कानुनको बारेमा छलफल गर्दाखेरि कानुन नै सल्लाहकार भइदिएपछि राम्रो हुन्थ्यो, अलि समस्या छ।
र यहाँ चाहिँ जस्तो के कस्ता न्याय को लागि के कस्ता मान्छेहरू, के कस्ता मुद्दाहरू आउने गरेका छन् यो गाउँपालिका क्षेत्रभित्र चाहिँ?
अब फौजदारी मुद्दा र देवानी मुद्दामा हामीले अब देवानी मुद्दा हेर्न मिल्छ, फौजदारी हेर्न मिल्दैन। अब ती मुद्दामा हामीले मेलमिलापै गर्नुपर्छ। अब त्यसै अब हार जित भन्ने त्यस्तो त हामीले गराउन पाइँदैन। हामीले अब मुद्दा जति आउँछन् मेलमिलापै गराएर छोडेका छन्।
जस्तो विशेष गरेर चाहिँ कस्ता विवादका मुद्दाहरू आउने गरेका छन्, के विवाद हुन्छ यो यहाँ चाहिँ?
अहिले हाम्रो गाउँपालिकामा त्यो पानीको विवाद, अनि त्यो यो सम्बन्ध बिछोड भनेर आयो। अनि सम्बन्ध बिछोड भन्ने मुद्दामा केटाले मुद्दा गरेको थियो। अनि केटी पक्ष बोलाउँदाखेरि ल ठिक छ, म अहिलेसम्म माइती घरमा बसेँ, अब म जान्छु त्यसै घरमा भनेर अनि मिलापत्रै गराएर मिलाप गराएको छ।
जस्तो हाम्रो नेपालभरि नै धेरै कुप्रथाहरू छन्, त्यसमा पनि सुदूरपश्चिम प्रदेशमा चाहिँ अलि बढी, यो डोटी जिल्लामा पनि धेरै कुप्रथाहरू छन्, छाउपडी प्रथा, बालविवाह जस्ता प्रथाहरू छन्। यी प्रथाहरूको न्यूनीकरणका लागि चाहिँ के कस्तो काम गर्नुभएको छ यहाँहरूले?
यी प्रथाको कारणको लागि हामीले यो तालिम पनि दिएका छौँ, अनि अभियान पनि चलाएका छौँ। अनि यो बालविवाह गर्नु हुँदैन, बालविवाह गर्दाखेरि यो यो समस्या आउँछ भनेर सडक नाटक पनि गराएका छौँ। अनि अहिले अब पहिलाको जस्तो छैन, अब परिवर्तन हुँदै हुँदै आछ। पहिला अब शिक्षाको कमीले पनि अब बालविवाह हुन्थ्यो, अब सबैले शिक्षा पाउँदाखेरि बालविवाह पनि कम कमै भएछ।
जस्तो छाउपडी प्रथा पनि त्यत्तिकै विकराल रूपमा रहेको छ, त्यसले धेरै विकृति विसङ्गतिहरू फैलाएको अवस्थामा चाहिँ यो गाउँपालिका क्षेत्रभित्र के छ छाउपडीको?
छाउपडी प्रथा पनि भन्दाखेरि पहिला साह्रै दुःख पाएको हो हामी महिलाले। अब छाउपडीमा टाढा गोठ हुन्थ्यो, त्यो गोठमा बस्नु पर्थ्यो। अब साह्रै खासै राम्रो लुगा पनि हुँदैन थियो। अनि चिसोको बेला चिसोले निमुनिया भएर कतिको बच्चाको ज्यान गएको हो। अब अलिकति धेरै परिवर्तन भइसक्यो पहिलाको भन्दा। अब हामीले पनि कस्तो दुःख पाएको हो। अब हामी घरमै बस्छौँ, अनि अब म घरमा बस्न लागेपछि छोरी पनि घरमै बिसाउनु पर्छ। हामीले पहिलाको अवस्थामा यस्तो चिसो खायौँ, यो निमुनियाले गर्दा हाम्रा कतिका छोराछोरीको ज्यान गयो भन्ने बुझ्दाखेरि अहिले अब धेरै नै घरमै बस्ने भइसके।
अहिले चाहिँ छैन त्यो
अहिले चाहिँ छैन त्यो अवस्था खासै। अब धेरैमा धेरै परिवर्तन भइसक्यो सोच्छु म त है। अब पहिले मैले पनि कत्रो दुःख पाएको हो। अब म घरमै बस्छु, अनि दही दुध खानु हुँदैन थियो, हामी दही दुध खान्छौँ, केही पनि भ्या छैन। अब पहिलाको कुराले भैँसी मर्छ, गाई मर्छ, दुध दिनुहुन्न, हाम्रो देवता रिसाउँछ भन्ने। अब त्यो देवता रिसाउँछ भनी मान्ने व्यक्तिको घरमा महिलाले दुःख खाएको होला यो बेलामा पनि, नत्र छैन त्यस्तो। अब पहिलाको जस्तो धेरै परिवर्तन भइसक्यो सोच्छु म।
जस्तो परिवर्तनकै लागि, गाउँकै विकासको लागि यहाँहरू पनि लागि पर्नु भएको छ।
हो, परिवर्तनकै लागि हो। हामी महिलाले त धेरै दुःख गरेको हो भनेर महिलालाई परिवर्तन गराउनको लागि हामीले यो जनचेतना कार्यक्रम पनि राखेका छौँ। अनि महिलाले भित्रबाट निस्कनै हुँदैन भन्ने थियो पहिला। अब महिलाले हामी पुरुषको ठाउँमा जाँदाखेरि दुईजना पुरुष बसेको ठाउँमा महिलाले जानुहुन्न भन्ने पनि थियो। अब त यसरी महिला हिँडिराखेकी छिन्, महिला छन्, हाम्रो गाउँपालिकामा पनि हाम्री उपाध्यक्ष छ भनेर महिला त्यहाँ आउँछन्। केही समस्या
अहिले चाहिँ गर्व गर्ने अवस्था आइसकेको छ।
हो, गर्व गर्ने अवस्था आइसक्यो। अब महिलाले पनि बुझिसकिन्, केही नथपाउने आमाले पनि ल हाम्रो निर्मला छ है भनेर मेरो ठाउँ आउँछन् त्यहाँ सोध्न।
जस्तो यहाँले भन्नुभयो पहिला छाउपडी लगायत विभिन्न समस्याहरू आफूले पनि झेल्दै आएको कुरा गर्नुभयो, अहिले चाहिँ त्यो समस्या नरहेको। जस्तो यी महिलाहरू पछाडि परिनुको कारण चाहिँ यहाँलाई के लाग्छ? यहाँ पनि महिला हो, अहिले त बाख्रा पालनबाटै एउटा गाउँको नेतृत्व गर्ने पदमा पुगिसक्नु भएको छ, किन चाहिँ महिला पछाडि परेको जस्तो लाग्छ यहाँलाई चाहिँ?
हामी महिला पछाडि परेको मलाई लाग्छ, हामी महिलै आफै नै कमजोरी छौँ भनेर आफै नै पछाडि पर्ने कारण हामी महिला आफूलाई आफै कमजोरी मान्नाले पनि हो। म पनि गर्न सक्छु, मैले गरे हुन्छ है, तै म के गर्न सक्छु त भनेर विचार गर्दाखेरि त हुने रहेछ नि। हामी महिला पछाडि पर्नको कारण गर्न सक्दैन भनेर आफै मनोबल घटाउनाले हो।
सोच चाहिँ आफैले नकारात्मक सोच राखेर चाहिँ पछाडि परेको जस्तो त्यसमा परिवारको साथ पनि त्यत्तिकै जरुरी हुन्छ।
हो।
यदि तपाईँलाई चाहिँ परिवारको साथ मिल्दैन थियो भने यहाँ पनि यहाँ पुग्न सक्नुहुन्थ्यो?
हो, परिवारको साथ त सन्दर्भिक नै चाहिन्छ। परिवारले साथ दिएन भने, जसै म उपाध्यक्ष लड्दाखेरि अब मेरो गाउँको मान्छेले, नबुझेको मान्छेले भन्थे कि राजनीतिमा लाउनुहुन्न महिलालाई, राजनीति गराउनुहुन्न भन्ने कुरा उठाएको हो। तर मेरो श्रीमानले मानेन, किन नगराउने, महिलाको पनि इच्छा हुन्छ, महिलाले पनि धिक्न पाउँछ, महिलाको पनि अधिकार छ, महिलाको पनि हक छ।
हामीले किन त्यो हक अधिकारलाई चेपेर राख्ने होइन, हामीले लडाउनु पर्छ, गर्नुपर्छ भनेर श्रीमानको साथले नै हो। श्रीमानले साथ दिएन भनेपछि त गाउँको मान्छेले कसले साथ दिन्छ? अनि श्रीमानको साथ नपाएको महिलालाई दुःख हुन्छ, श्रीमानको साथ पाएको महिलालाई दुःख हुँदैन।
जस्तो यहाँले महिला माथि उठ्नको लागि महिला आफै सकारात्मक सोचका साथ अघि बढ्नुपर्ने कुरा त गर्नुभयो। यहाँ एउटा गाउँपालिकाको उपाध्यक्ष पदमा हुनुहुन्छ, यहाँको हातमा त्यो गाउँपालिकालाई कस्तो बनाउने, त्यो गाउँपालिकाका महिलालाई कस्तो बनाउने र विशेष गरेर पनि जस्तो महिलाको समस्या महिलाले नै बुझ्छन् भन्ने हिसाबले चाहिँ अब महिलाको विकासका लागि चाहिँ यहाँले के गर्नुपर्छ जस्तो लाग्छ र यहाँले चाहिँ के गरिरहनु भएको छ?
महिलाको विकासको लागि महिलालाई जनचेतना कार्यक्रम गर्नु जरुरी छ।
सकारात्मक सोचको विकास गर्नुपर्ने।
हो, सकारात्मक सोचको विचारको विकास गर्नुपर्नेछ। अनि महिलाले बुझ्यो भने महिलाले नै देशको विकास गर्नको लागि, हाम्रो ठाउँको विकास गर्नको लागि महिलाले बुझ्नु नै जरुरी छ लाग्छ मलाई। अनि महिलालाई त्यो जनचेतना कार्यक्रम क्षमता विकासको लागि हामीले बजेटको व्यवस्था गर्नुपर्छ। अनि बजेट छुट्याउँदाखेरि पनि सकारात्मक सोच हुनुपर्छ सबै महिलाको। अनि के कस्तो त्यहाँको दिको विकासको लागि के कार्यक्रम गर्नुपर्छ भनेर महिलाले पनि सकारात्मक सोच सोच्नुपर्छ। अनि त्यसमा मात्र विकास हुन्छ। अब महिलाले तालिम त दियो, के हो के हो भन्ने सोच सोच्यो भने हुँदैन। सकारात्मक सोचको लागि जरुरी नै छ।
जस्तो सिप विकासका लागि चाहिँ यहाँले के के काम गर्नुभएको छ महिलाको सिप विकासका लागि?
सिप विकासको लागि हामीले त्यो मसिन ल्याउने भनेको छ। अनि त्यो मेसिन ल्यायो भने सातैवटा महिला, सातै वडाकी महिलालाई ल्याएर त्यो तालिम गर्न सक्ने, अनि त्यो तालिम गराउने, अनि त्यो सिप मुलुक तालिम गर्यो भने आफ्नो केही न केही गर्न सक्छन् भनेर त्यो सोच राखेर अनि अहिले हामीले महिलाको लागि बजेट विनियोजन गरेका छौँ। अनि त्यहीमा मेसिन आयो भने तालिम सुरु गराउनेछौँ।
जस्तो त्यो सँगै चाहिँ त्यो पनि एउटा आय आर्जन, सिप विकास भएर चाहिँ आय आर्जन गर्ने एउटा बाटो छ। त्यो सँगै चाहिँ त्यहाँ भएको जुन चाहिँ सम्भावनाहरू छ, जस्तो कृषिमा चाहिँ महिलाले के गर्नुपर्छ र जस्तो अब बाख्रा पालन लगायत विभिन्न कार्य गरेर पनि आय आर्जन गर्न सकिन्छ नि। अब त्यसको लागि चाहिँ महिलाको लागि आय आर्जन विकासको लागि भनेर बजेट छुट्याएर के कार्यक्रम अगाडि बढाउनु भएको छ या के छ?
महिलाको लागि अनि बाख्रा पालन भयो, कुखुरा पालन भयो, अनि यो तरकारी लाउनको लागि पनि अब महिलालाई नै बढी अगाडि बढाउनु पर्छ भन्ने मान्यता गरेको छ।
समग्रमा भन्नुपर्दा महिला विकासका पनि विभिन्न कार्यक्रम अगाडि सारेर चाहिँ अगाडि बढिरहनु भएको छ।
हजुर।
र जस्तो योभन्दा अगाडि चाहिँ यहाँ निर्वाचन भइसकेपछि चाहिँ यहाँ यो गाउँपालिकाको उपाध्यक्ष भइसकेपछि चाहिँ यो अवधिमा चाहिँ के के काम गर्नुभएको छ? जस्तो त्यहाँका महिलाहरूले, त्यहाँका जनताहरूले अनुभूति हुने काम, महसुस गर्ने काम चाहिँ के के गर्नुभएको छ?
त्यहाँको जनताको लागि गर्ने काम भनेको रोड कटाउने काम गरेको छ। अनि यो पानी नभएको ठाउँमा पानी पुर्याउने काम गरेको छ। अब यो बिजुली नबलेको वडामा बिजुली बाल्नलाई तयारी छौँ। अनि त्यो अब शिक्षा नभएको ठाउँमा बाल शिक्षा खोलिसकेको छ। कसै यो गजाडाको बाँसखड भन्ने ठाउँमा बाल शिक्षा तयार गरिसकेको छ। अनि शिक्षामा टाढा भएको ठाउँमा यो बाल शिक्षा खोल्न तयारी गरेको छ। अनि अब पानी नभएको ठाउँमा पानी बनाउने, अनि रोड नपुगेको ठाउँमा रोड पुर्याउने, अनि उज्यालो नभएको ठाउँमा उज्यालो बनाउने भन्ने त्यही लक्ष्य गरेको छ।
त्यहाँ चाहिँ जे जे आवश्यकता छ त्यही आवश्यकता अनुसार चाहिँ अगाडि बढ्नु भएको छ।
हजुर हजुर।
जस्तो अब चाहिँ के काम गर्ने योजनामा हुनुहुन्छ? अबको यो यहाँको कार्यकालमा चाहिँ एउटा यो गाउँपालिकालाई समृद्ध बनाउनको लागि के के काम गर्ने योजना छ गाउँपालिकाको?
गाउँपालिकाको अब हामीले अब यति काम नै गरिसकेका छौँ। अब हामीले यो खप्तड जानको लागि त्यहाँ होमस्टे पनि चालु गरिसकेको छ। अनि त्यो त्यहाँको त्यो यो गण्डीगाड खोला भन्ने ठाउँबाट हामीले बिजुली बाल्नको लागि पनि त्यहीको लागि पनि तयार गरिसकेका छ। अनि पुल नहुने ठाउँमा अप्ठ्यारो, हाम्रो त्यो पोखरीको टिमुर्द भन्ने ठाउँमा पहिल्यैदेखि नै अप्ठ्यारो रहेछ, यस्तो लडा बाँधेर झुन्डेर जानुपर्ने रहेछ। त्यो अवस्था देखेर त्यहाँको लागि पुल निर्माण गर्नको लागि पनि तयार गरिसकेका छ।
हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अन्तिममा चाहिँ जस्तो यहाँले एउटा यो गाउँपालिका समृद्ध बनाउनको लागि विभिन्न योजनाका साथ शिक्षा, स्वास्थ्य, बाटोघाटो, कृषिमा चाहिँ एकदमै महत्त्वका साथ अघि बढिरहेको कुरा गर्नुभयो। त्योसँगै जस्तो महिलाका विकास हुनु पनि एकदमै जरुरी हुन्छ र त्यो अनुसारको कार्यक्रम पनि गरेको कुरा गर्नुभयो। अन्तिममा चाहिँ जस्तो त्यहाँका जनतालाई आत्मनिर्भर बनाउनको लागि र जस्तो यहाँ पनि महिला हुनुहुन्छ, महिला एउटा बाख्रा पालनबाट अहिले गाउँपालिकाको उपाध्यक्ष हुनुभएको छ र जस्तो महिलाले चाहिँ आफ्नो विकासका लागि भनौँ आय आर्जन, त्योलाई आय आर्जनसँग जोडेर विकास गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ, यहाँको सुझाव चाहिँ के छ?
त्यहाँको महिलाको आय आर्जनको लागि हामीले बजेटमा व्यवस्था गर्नुपर्छ। बजेट राम्रोसँग दिगो विकासको लागि हामीले महिलालाई समेटेर काम
त्यो अनुसारका योजनाहरू अघि जस्तो महिलाहरूले पनि आफ्नो ठाउँबाट के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
त्यो अनुसारको महिलाहरूले पनि आफ्नो ठाउँबाट अलि सकारात्मक सोच भएर आइदियो भने अनि तब त्यो ठाउँको विकास हुन सक्छ। अब त्यो तालिमै हो, सरकारको पैसा पायौँ भनेर त्यत्तिकै गर्यो भने त सम्भावना देखिन्न, तर सकारात्मक सोच, दिगो विकास सोच भएर आइदियो भने त्यहाँको विकासको अब धेरै राम्रो लक्ष्य देखिएको छ।
हस्, यहाँलाई अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
कार्यक्रम विकासका कुरामा आज हामीले पूर्वी चौकी गाउँपालिका डोटीले महिला उत्थान, जस्तो महिला सशक्तिकरण र महिलालाई सिपसँग जोडेर, व्यवसायसँग जोडेर के कस्ता काम गरिरहेको छ, समग्र गाउँ विकासका लागि के कस्तो काम गरिरहेको छ, यो विषयमा हामीले कुराकानी गर्यौं। आजको लागि कार्यक्रम विकासका कुराबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।